अब सिउमाई स्टिम गर्न लागेको। यो चाहिँ पोर्क, यो चाहिँ चिकन है मेरो बुढोको लागि। एक टाट छोरीहरू चाइनिज सुपर मार्केट गएको थियो। अनि यहाँ ओहो अबुई के के लिएर आएको लो
मैले के ल्याएर थाहा चिप्स, मकैको चिप्स,
Wow
अबुई।
बिस्किट मैले एउटा खाइसकेँ।
wow
Chicken fish ball for me and dad, seafood pancake
Oh my God,
अनि सस बिफको लागि।
है
I Cristiano 30 pound गयो भाइ। Oh my God.
Chinese त महँगो हुन्छ क्या होइन।
30 पाउन्ड सेम नो
हाम्रो चाहिँ अब लन्च भन्ने कि डिनर भन्ने है, सिउमाई छ। ए मेरो छोरीहरू चाइनिज स्टोर जाम भन्थ्यो, म चाहिँ जान्न भने हामी सिउमाई खान लागेको।
सोया सस हाल्ने
मेरो बुढो हिजो खुट्टा समाज पार्टीमा ट्विस्ट के भन्छ ख्यान्च्याङ्गो भयो थियो अरे, ऊ सुन्निएर काममा जान्छु भन्ने क्या नि, मारी कराइदिएर जानुभएको छैन।
चेस त्यो
छोरीहरूले पनि करायो, छोरीहरूले भनेपछि बल्ल नजानु भएको काममा।
गरम
खाएँ।
खाउ खाउ ल। हेलो नमस्ते, आज पनि फुडी गुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ है।
टाइम है।
धेरै खानु
सानो म यहाँ खान्न हौ आज चाहिँ।
खाने बोकेर राख्नु
ओहो यो मेरो बुढो के के खानुहुन्छ हजुर?
म मात्रै खाएँ।
Thank you मेरो छोरीहरू, आज यो सबै सपिङ गरेर ल्याएको छोरीहरूले हो के। यस्तो मिठो मिठो खाना पाइयो आज पनि।
चाइनिज स्टोरमा गएर होइन बिरियानी गएर।
एक टाट अर्को अर्को
चिकन मिठो छ।
यो तिम्रो के हो नि, पोक हो यो अलग अलग हुन्छ नि।
मेरो बुढो है पोक टेस्ट कहिले थाहा छैन है बिचरा।
थोरै नुनवाला भएको पनि पाउँछ नि सोया सस।
हो र।
त्यो सानो किको म्यानको
ए
किको म्यानको चाहिँ सानोवाला पाउँछ।
यो चाहिँ डम्पलिङ सस चाहिँ सिद्धियो थियो, कराउँदैछ ठुली सिद्धियो भन्नु पर्यो,
सकेपछि भन्नुपर्छ नि।
यादै भएन नि त हो, सरी डार्लिङ।
कता राम्रो त्यो
हङकङमा त फ्रेस हुन्छ त नि।
हङकङमा तातो तातो खाने, तातो खाने हो नि त।
हो त, यो माइक्रोमा त हुन्छ क्या नि।
त्यो एमटिआरको त्यो क्रस के अरे बाटो क्रस गर्ने पनि ठ्याम्म ठ्याक्क थिएन फ्रेस है। ओ my मिल टाक भयो। अनि यो एक टाट पनि के मिल टाक त ट्रेन स्टेसनभित्र भएको बेकरीमा के ठ्याक्क क्रस गर्ने बेलामा के बाटो त्यो पुलको भित्र
त्यो त एमटिआरभित्र एक यो त अर्को बेकरीमा क्या। अँ यादै छैन।
मलाई $10 कतिवटा दिन्थ्यो के, नरकन्थ्यो त। बिहान काममा जाने बेला बोकेर जान्थ्यो, च्याम्मै खान्थ्यो है म। यो एक टाक योभन्दा अलिक सानो सानो यस्तो मिठो हुन्थ्यो, फ्रेस फ्रेस।
मान्छे च्याम्मै हुन्छ।
अब पानी हाल्नु पर्यो नि है, पानी पऱ्यो। ल आज पनि सागसब्जी देखाउँछु है हजुरहरूलाई। आइया के कता अड्कियो पाइप ए भयो। फेरि हजुरहरूलाई मेरो करेसा बारी देखाउँछु है। यी फुल त अब हिजो पनि पानी हालेन, अस्ति त अलिअलि पानी, अस्ति पनि पानी हालेन। यी यस्तो भएछ यो फुल। अब यो त फुल त अब मुर्झाउने के अरे ओइलिने बेला भयो होइन, मर्ने बेला भइसकेछ। पतेना त यस्तो भयो है, कति टिपेर खायो। अब यो मर्दै जान्छ फुल है। मेरो लौका चाहिँ यस्तो राम्रो भएछ कि टल्लङ टुल्लुङ के भन्छ झुन्डिरहेछ सिमी लौका। अब यो पहेँलो पहेँलो भएछ, यो कुहिन्छ होला जस्तो लाग्छ। सिमी यस्तो भइरहेछ, ऊ लटरम्मै फलेछ त्यहाँ। यो चाहिँ सुकाएर खाने हो कि। अनि यता हुँदैन यो, अब यो पनि उखालिदिन्छु आज। यी कुहिने जति अब बत्तीलाई लाएको छैन, बत्तीलाई छैन बुढो, अब यो फालिदिने उखालेर। अब यो साग पनि आज उखाल्छु अनि भोलितिर म यहाँ फेरि के लाउँछु है, त्यो के साग लाउने हो। यस्तो भएछ, उता उखाल्ने बेला भएछ है। अनि यहाँ धनियाँ रोपेको उम्रे छैन, 2-3 दिन कति भयो खुर्सानी। यतिको यस्तो भइरहेछ मेरो राजमा। यो सुकी छ, यो थन्काउने, यो फेरि अलि भएको छैन। यो फुलहरू हो कि बिउ राखेको, फर्स्ट टाइम ट्राई गरेको। अब पानी हाल्न लाग्यो। साग यस्तो बाक्लो भएछ, आज छाट्ने भएको, जाँगर चल्या छैन। यता फुल यस्तो भइरहेछ है। अब यो फुल पनि फुल्न सिद्धियो, सिद्धियो जस्तो छ बिचरा, यति राम्रो फुल्यो। यो चाहिँ कोपिला हाल्दैछ। यो ए मागुरो ज्याल लाग्ने यो फुल हेर्नु कस्तो राम्रो फेरि है, दोस्रो लट फुलेर आएको भए कति राम्रो भएछ भाइ। अब जाडो लाग्यो भने के हुन्छ होला है। फर्स्ट टाइम ल्याएको घरमा यो।
खोल्दै हराउँदै
यो हेर्नु न, यो सुसाना मुसा आफै उम्रेको लो भुइँमा लो।
भुइँमा।
हेर्नु त खुर्सानी कस्तो राम्रो भएछ। तर यो रातो खुर्सानी हो कि बडाइ के भन्छ त्यो खुर्सानी हो कि डल्ले खुर्सानी त्यो थाहा छैन है, अब फलेर मात्रै थाहा हुन्छ कता कता जमाएको थियो के अरे जमाएको। यो चाहिँ यो पनि खाने बेला भएछ, सागसब्जी पनि एकैचोटि हुने के। हेर्नु नि यहाँ अहिलेको सिमी बल्ल यस्तो यो बल्ल सल्लक सल्लक भएछ कि सिमी, बैगुनी सिमी बल्ल सल्लक सल्लक भएछ। यी अस्तिको त चिसो ढिलो लाएर पनि होला है, सेप्टेम्बरतिर बत्ती लगायो भने सेप्टेम्बरतिर खाने अनि अक्टोबर लास्टमा खाने भनेको त अहिले फल्न लाग्छ भाइ सिमी भाइ। ऊ त सल्लक सल्ल आएछ। यो त्यो अघिल्लो योभन्दा अगाडिको त सबै कुटी कुटी पऱ्यो नि त, कस्तो राम्रो सल्लक सल्लक आएछ नि। राजमा यस्तो छ, लटरम्म फलेछ है साग रे लट यो है लटरम्म फलेछ। टुक्रो करेला एक लट अलिअलि खाएँ टिपेर, अब 2-3 दिनमा खाना हुन्छ ऊ। पालकको साग कति राम्रो भएछ है, गत हप्ता होला तारा बहिनीले अलिकति टिपिदियो, त्यसपछि मैले फेरि दालसँग पकाएर खाएँ है मजाले टिपेर। अब फेरि टिप्ने बेला भएछ। यस्तो भएछ। अब एउटा राजमा बोट छ है दुइटा, यो पनि सुक्यो रहेछ, यहीँ सुक्यो। यता सिमी, यो के सिमी, अब यो सुकाएर खाने अब है त सिमी। यो चाहिँ बिउहरू है, माथि माथि टिप्नु नसक्यो, दाल खाने, दाल बनाएर। यता पनि सुकेछ यी, यो बिउहरू हो क्या, बिउ अब यहाँ पनि फलेछ त, लटरम्म फलेछ है यहाँ। सागबारी कति बज्यो होला? घाम 6 बजे रहेछ, कति बजे होला भनेको त। ओहो मेरो बुढो त के हेरिरहनुहुन्छ कि। यी बिउ अर्को साललाई फल्यो सिमी।
के हो ल्याऊ अब ऊ त अब त्यो कुचो होइन सिप्यो त है
त्यो त दाल बनाउने हो।
दाल खाने अब
औ त्यो
खान पाइन्छ कि पाइन्न है है।
बिहानै उठेर गार्डनमा आउँछौँ है, बेलुकै यहीँ गार्डनमै बित्छ।
यही हो एक दुई महिना
लौकै फल्छ कि फल्दैन होला भनेर हेरिराख्नु भएको अरे।
होइन फल्यो फल्यो यो बतेर अनुसार, यो बतेर अनुसार फल्यो भने त बाँडेर सकिन्न हौ।
अबै त्यो बतिला होइन, कम त बतिला लाग्छ त नि, लाग्न पनि। ल हेर्न ऊ बारेर है, बारेर खाइ नसक्नुहुन्छ।
खान त के खान्छ कति खान्छ बाँड्नै सकिँदैन क्या। यो बत्ती लाग्छ नि, यो सबै भयो भने त यहाँ त झुन्ड्याएर यहाँ त बिजोग हुन्छ।
त्यहाँ यस्तो रे होइन, तुलुङ तुलुङ तुलुङ।
यो सबै झुन्ड्याएर सबै ल है आऊ, अब म त आउनु सक्दैन, अब आएर खाने भए आउनुहोस् गाडी भनी पोस्ट गरिदिने।
आउनुहोस् भन्ने। ल ल पोस्टकार्ड पठाइदिनु। ल ल हजुरको मुखमा घिउ र भात जाओस् बुढो।
होइन यो लौको होला सबै हो,
ए दुध र भात कि घिउ र भात हो?
दुध र भात
दुध र भात।
सायद आशा छ होला भन्ने ठुलो आशा छ, मेहनत गरिएको छ, मेहनत अनुसार होला भन्ने आशा लाग्छ।
मेरो बुढो के कति काम गर्नु मन लाग्थ्यो, त्यहाँ खुट्टा भएको छैन। ल हेर्नु न त्यहाँ पानी हाल्नु, म हाल्छु भनेको। लु उता बुढो पानी हाल्दै हुनुहुन्छ, म चाहिँ यहाँ साग अलिकति टिप्छु कि मेरो बुढोको लागि। हामी आमा छोरी चाहिँ आज चाहिँ डिनर नगर्ने भने चाहिँ अघि भर्खरै 5 बजीतिर सिउमाई खाएको थियौँ नि त। अनि बच्चाले पनि खान्न भन्यो, म पनि खान्न है। म पनि अलिअलि डाइटिङ गरेको छु कि, वेट बढाएको परेँ, ठ्याक्क आफ्नो वेटमा झर्न लाग्छ। अब 1 किलो घटाउनु छ, 72 हो कि मेरो वेट, त्यहाँबाट त घटाउनै सकेन, 73 छु, बल्ल बल्ल 73मा झरेछु। अनि म पनि खान्न होला, भोक लाग्यो भने केही डिजर्टहरू केही फलफुल खानु पर्ला। अनि तरकारी छ कि, तरकारी बिचरा हिजो मेरो बुढो ड्राइभ गर्नुभएको, बच्चाहरू गएन क्या। यो साल त, यो साल हो मेरो कति 2000बाट स्थापना भएको हाम्रो चार भन्ज्याङ, यो हिजो मात्रै गएन, यो साल चाहिँ गएन कि मेरो बच्चाहरू, न त हरेक वर्ष जान्थ्यो कि, यो साल चाहिँ गएन। सानो मैयाको छुट्टी भएन, अनि बहिनीको छुट्टी नमिलेको त आफू पनि जान्न भन्यो, ल ल ठिकै छ नि त भनेर बच्चाहरू गएन क्या। अनि बच्चाहरू नगएपछि त बाउले ड्राइभ गर्नु पऱ्यो, ड्राइभ गरेपछि त खान पाएन है, घाटा लाग्यो बुढोलाई। अनि बेलुका बिचरा अब ड्रिङ्क्स गर्नु पर्ने, नानीहरूले के बनाएर राखेको छ खाने तरकारीहरू हिजो खानुभयो होला। म चाहिँ आउने बित्तिकै कस्तो आउँदा आउँदै गाडीमा कस्तो टाउ दिउँसो बेलुका बेलुका अलिअलि टाउको दुखिरहेको थियो कि, अनि हाताबाट आएपछि मलाई त बोमिट गर्न आयो, अनि बोमिट पनि भयो टाउको। अनि घर आउनुसम्म त टाउको कस्तो दुख्यो कि, टाउको दुख्यो। अनि आउनु बित्तिकै सुत्यो बिचरा। बाउले चाहिँ ड्रिङ्क्स खानु अब घर आएर गर्छ भनेर के के बनाएर राखेको छ कि खानु भएछ। अनि तरकारी छ कि हिजोकै तरकारी, अब बुढोले चाहिँ दाल बनाइदिन्छु। अनि यो दाल बनाएर यो साग मात्रै पकाइदिन्छु कि। अब साग टिप्छु।
फुल के यहाँ पो, यहाँ त फुल तलबाट कहाँ कहाँबाट उम्रिने यो बिचरा न बिरुवा छ यसो नहाँगामीमा छ है।
लु नमस्ते सबैजनालाई है। म यहाँ साग बाक्लो भएर छाट्दैछु कि, बाक्लो भएछ। मैले फेरि यतिकै कस्तो मिठो लाग्छ। अब म एक्लैले खान सक्दिनँ होला यो छाट्दाखेरि, को कोलाई हुन्छ, एक दुईजना दिदीबहिनीहरूलाई यसो पुऱ्याउनु जानु पऱ्यो। अब बुढोको छुट्टी कति दिनसम्म छुट्टी हो थाहा छैन। खुट्टा ख्यान्च्याङ ख्यान्च्याङ गरेर हिँडिराख्नु भएको छ।
यो पार्टीको कमाल हो, पार्टीको कमाल।
अब भिडियो त यसो सेयर गर्नु पऱ्यो नि, युट्युबमा राख्नु पऱ्यो, युट्युब फ्यामिलीहरूलाई सँग सेयर गर्ने भनेर यसो भिडियो बनाइदिनु त बुढो भनेर भिडियो बनाउँदै हुनुहुन्छ कि।
साग यो सबै टिप्ने आज, सबै टिप्ने हो?
साग सबै टिपिदिन्छु अब है, बाक्लो भयो कि।
ए छाट्ने।
हिजो पनि छाड्छु त्यत्तिकै भयो। अस्ति हिजो त
अनि हिजो साग कहाँबाट टिप्यो फेरि?
यहीँको अलिकति हजुर छेउमा गएर मेरो बुढो, यहीँको यही छेउछेउको एक छेउ मेरो बुढोले टिपेर ल्याउनुहुन्छ।
यहीँको? ओ my God, कति मिठो।
हिजो त क्यान्डीमा खराब भएको थियो नि त मेरो त, भिडियो त्यो के के डिलिट भइगएर। अब यो साग टिपेर एकचोटि फेरि सोध्न जाने हो कि इन्डियन के अरे मोबाइलको दोकानमा जान्छु कि रजिस्टर गर्न मिल्छ कि मिल्दैन भनेर।
मुढा भएर पनि
त्यति सेलसम्म त मसँग त्यो अलि एक 9-10वटा भिडियो रहेछ, त्यही राखिदिनु पर्ला है।
होइन यो चाहिँ यो यसलाई के अन्त सार्दा हुँदैन र?
हुन्छ नि सार्न त, सार्ने ठाउँै छैन।
ए अँ त है, बिरुवा त्यो बिरुवा है, अँ त है,
बिउ जति पनि छ अब त्यो बिउलाई के गर्ने त, सारिराख्ने रोप्यो, अलि बाक्लो छाट्यो, खाना पनि भयो फेरि है।
कति राम्रो कि हो त नि, हो त नि।
अनि राख्यो, छाट्दै छाट्दै खाने हो।
ए ओके।
ल ल thank you बुढो, भिडियो लामो भयो होला, मेरो त जहिले पनि भिडियो छोटो, भिडियो लामो छोटो बनाउँछु भन्छ
यो लोक बिचरा यो हुने नहुने त फलेको यस्तरी आमा आमा ल ए कस्तो फलेको छ लोक हेर नि यो त्यही त नि, यो जाडो जाडो सुरु भयो हो त नि है।
है, हुने कि नहुने। अगस्त लगाइसक्यो, यी जाडो छ आज त चिसो चिसो,
यो लोकल पनि तातो चाहिँदैछ हो।
तातै चाहिन्छ नि अब। अगस्त आज 19 कि 20,
हजुर 18 19